यता हाम्रो यो रुम मिलाइदिने चाहिँ यता हाम्रो दाइ छ।
यहाँ ठिकै छ।
ल धन्यवाद धेरै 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 हो।
हाम्रो यता पेडलर्स धरान खास चाहिँ होइन, डटपट हानिदिने।
सो त्यही हो हजुर। ए सो गाइस, मैले चाहिँ यो जुन चाहिँ 7 जीबीको भिडियो छ नि, यो चाहिँ बिहान 2 बजीतिर उठेर के भन्छ एडिट गरेको हो। चेक आउट this view है, एकदमै दामी छ। आम्मामामामा के दामी हो। ए गाइस, मेरो भारी लड्यो। मामा
के भयो, लडेको हो?
राख्दा लडिगयो नि दाजु। मडङ भन्ने ठाउँ जुन चाहिँ इटारी पुग्नै आँट्यो है, त्यस्तै 20 किलोमिटर है कति यसो 20 किलोमिटर छ होइन। र यहाँ बाटोमा चाहिँ मकै खाँदै हिँड्दै हो। अहिले मात्रै खाएको, पर त्यो दिदीहरूले खाजाहरू दिएको थियो हो, त्यहाँदेखि चाहिँ मैले खाएकै थिएन। अनि यहाँ साइकल चाहिँ यहाँ छ र मकै टेस्ट गरी हेरौँ कस्तो हुन्छ। गुलियो रहेछ गाइस। म चाहिँ यहाँनिर दमक पुग्नै आँटेको थियो। दमक पुग्न आँट्दाखेरि चाहिँ यहाँनिर टायर पङ्चर भएर चेन्ज गर्नुको लागि रेडी पार्दैछु हो यहाँ ठाउँमा। सो त्यही हो गाइस, अहिले चाहिँ यहाँनिर मेन रोड चाहिँ यहाँनिर छ, यहाँ पर जानुपर्ने हुन्छ। र अहिलेको अपडेट चाहिँ त्यही हो, यहाँनिर टायर पङ्चर भएर आफै चेन्ज गर्नुपर्ने हालत आइराखेको छ है।
उसको चाहिँ यहाँ चाहिँ के छ भाइ, ठिक छ हो? ल यहीँ जाउँ न झन्डा यहीँ, यहाँ हौ मेयरमा पाउँछ त।
यसो अहिले चाहिँ यहाँनिर हल्का यता हाम्रो अनिस दाइले ग्लोभ्सहरू पनि अफर गरिदिइराख्नु भएको छ हो। सो ग्लोभ्सहरू चाहिँ यहाँ छ, दुईवटामा एउटा चोइस दिएको थियो, अहिले हेर्नुपर्छ। अनि यहाँनिर ग्रिप पनि दिइराखेको छ हो, यहाँ हाल्नुहुँदैछ। हेलो एभ्रिवान है, सबैजनालाई नमस्कार है। र फेरि पनि तपाईँहरूलाई यो सोलो इन्टरनेसनल राइड डे 3 मा स्वागत छ। र अहिले चाहिँ तपाईँहरूलाई टाइम भन्नुपर्दाखेरि बिहानको 6:02 भइसक्यो है। र अहिले म चाहिँ नेपालको बिर्तामोड भन्ने ठाउँ अलिकति माथि आएर हिजो चाहिँ स्टे गरेँ रात परेर है। सो तपाईँले यहाँ देख्न सक्नुहुनेछ सामानहरू एकदम लथाङ लिथिङ चाहिँ आधी चाहिँ मैले प्याक गरिसकेँ होइन, एकदम चप्पलमै छु। सो तपाईँहरूले देख्न सक्नुहुनेछ। सो मेरो प्याकिङ चाहिँ हुनु आँट्यो, अब 6:30तिर चाहिँ हिँडिन्छ होला है। सो आजको जुन चाहिँ मेरो डेस्टिनेसन छ यता माथि के भन्छ धरान साइड, धरानसम्म पुग्नु भने चाहिँ 103 किलोमिटर समथिङ त्यस्तै थियो है। सो त्यही हो गाइस, आज पनि एकदमै दामी हुनेछ। आजको रोड चाहिँ एकदम दामी छ भन्दै थियो, तर त्यस्तो उकालो पनि छैन त्यस्तो ओह्रालो पनि छैन भन्दै थियो है। सो त्यही हो गाइस, आजको मजाले इन्जोय गरिदिनुहोस् होला है। तपाईँलाई हिजोको कथा भन्नुपर्दाखेरि हिजो चाहिँ उता दार्जिलिङदेखि यहाँ नेपाल आइपुग्दाखेरि धेरै लामो यात्रा भयो। यात्रा चाहिँ कहाँ कहाँ भयो भन्दाखेरि जुन चाहिँ यो मिरिक होइन, अनि दार्जिलिङको मिरिकहरू हुँदै अनि यता बोर्डर छिरेर आयो, पासपोर्टहरू केही पनि परेन मलाई हो। अनि यता आउँदाखेरि कन्यामहरू छिर्दै छिर्दै आएर चाहिँ यहाँनिर आएको। सो त्यही हो गाइस, त्यो भिडियो हेर्नु भएको छैन भने चाहिँ गएर हेर्नुहोस् होला होइन। सो तपाईँहरूले यहाँ देख्नुहुँदैछ होला, 7 जीबीको उयो छ है, 7 जीबीको भिडियो छ, भर्खर 573 मात्रै पस्दैछ है। र तपाईँहरूलाई चाहिँ म युट्युबमा चाहिँ के छ भन्दाखेरि एकदम क्वालिटी चाहिँ एकदम दामी दिउँ भनेर चाहिँ 2Kमा उयो हालेको, नेटै स्लो चलिरहेको छ, 2 घन्टा जस्तो हुन आँट्यो होला है। भर्खर 500 MB मात्रै पस्दैछ, 7 जीबी है गाइस, 7 जीबीको चाहिँ म हाल्दैछु। सो अब यहाँदेखि चाहिँ यसो लाग्ने कार्यक्रम गर्नुपर्छ होला है। बाहिर एकदमै उज्यालो भयो होला। सो आज चाहिँ छिटो छिटो गएर धरानमा लुगाहरू पनि धुनुपर्ने छ हो। यस्तो मोचा गनाउँदैछ कि सुँघ्यो भने त ठार्रै जान्छ। ओके, सो बाहिर चाहिँ दामी उज्यालो भएछ है, तपाईँहरूले देखाउनु पर्दा। र बाहिरको सिन चाहिँ यस्तो छ हो। अनि मलाई चाहिँ ओह्रालो जानुपर्ने हुन्छ, अनि उकालोदेखि आएको हिजो चाहिँ हो। त्यही हो, मजा गर्दै जाने आज पनि। आज चाहिँ छिटो छिटै निक्लेको होइन, हिजो चाहिँ 8 बजीतिर मात्रै निक्ल्यो, त्यो पनि उकालो न उकालो आम्माम। ए अनि यहाँ दिदी पनि उठेछ। सो त्यही हो गाइस, यहाँ पर राखेको छु मैले साइकल भन्ने चिज चाहिँ हो। कहाँ राखेको छु भन्दा नि मैले चाहिँ यहाँनिर राखेको छु साइकल। वेट ल, हिजो मेरो यो जुन चाहिँ नेसनल फ्ल्यागको त्यो डान्ठी नै भाँची गएर दाजुहरूले ल्याइदिएको थियो हो।
सो त्यही हो गाइस, यहाँनिर छ साइकल चाहिँ। हिजो यो डान्ठी भाँचेर चाहिँ दाजुहरूले ल्याइदिएको थियो। अब यहाँनिर प्याकिङ स्याकिङ गरेर लाग्ने गाइस। अब चाहिँ रेडी भइसक्यो अनि मैले यहाँ राखिदिइराखेको छु सबै रेडी पारेर हो। ओह्रालो जानुपर्ने हुन्छ। म अब लास्ट एकखेप चेक गर्नुपर्छ रुम के के बिर्स्यो हो, त्यही हो। दुई खेप चेक गर्नु अरे नि त के के बिर्सिन्छ हो। सो बिर्स्यो भने फेरि कहाँदेखि ल्याइराख्नु है, त्यही कारण चेकिङ चाहिँ दुई खेप गर्नुपर्छ हो। ओके, अल क्लियर गाइस। अब यहाँदेखि चाहिँ गइन्छ। एक्ज्याक्ट तपाईँहरूलाई भन्नुपर्दाखेरि कति किलोमिटर छ भने म पनि हेर्नुपर्छ है गाइस। सो गाइस, मैले चाहिँ यो जुन चाहिँ 7 जिबीको भिडियो छ नि, यो चाहिँ बिहान 2 बजीतिर उठेर के भन्छ एडिट गरेको हो। सो त्यो यहाँको बिहानकै रमाइलो हुँदैछ। बिहानको जुन चाहिँ यहाँको वातावरण चाहिँ एकदमै शान्ति नि। अब एकछिनबाट हुन्छ नि आमामा हरेस लाग्दो हो। सो टक्कै भन्नुपर्दा 103 किलोमिटर रहेछ मेरो चाहिँ हो। ए गाइस, के भन्नु अब, यो भेटेको होला प्लेन एरिया एकदमै दामी दामी छ प्लेन एरियाहरू हो। यो भयो यो आमामामामा दामी छ दामी। हेट यो पहाडी हुन्थ्यो आम्मा के दामी है, यो दामी छ गाइस दामी। मर्निङ राइड, पछाडि सनराइज हुँदैछ हो। यहाँ त 6-7 बजी आउँछ, 5-6 बजी घाम आउँदो रहेछ हो। आमामा दामी। अहिले चाहिँ म तेर्सो जाँदैछु। आउँदाखेरि चाहिँ यो जुन चाहिँ सनराइज हुँदैछ नि हो यहाँदेखि आएको हो, जाने चाहिँ यो साइड जाँदैछु। अनि जुन चाहिँ यो बिर्तामोड चाहिँ यो साइड पर्दो रहेछ हो। म त पछाडि पो सिधै पर्सेर पछाडि जानुपर्छ जस्तो लाग्यो, होइन रहेछ, सिधै जानु पर्दो रहेछ, तेर्सो पो जानु पर्दो रहेछ। यो त म उता दार्जिलिङदेखि आउँदै थिएँ नि, त्यो बाटो पो लाग्दैछ अहिले त ठ्याट। ए तर जे होस् रोड चाहिँ यत्तिको छ नि त, अन्त के कुदै हुन्छ हुन्छ नि हो। हो यतै हो बिर्तामोड भन्ने ठाउँ। ओए के के बेला त्यस्तो भेटिन्छ त हौ, होइन होला हौ यो त। म एकखेप हेरी हेर्नु पऱ्यो म्यापमा। उन्दी चाहिँ साइकल है, यता बोइस गर्ल्सले चलाउँछ, तर यो गियरवाला होइन, ए यस्तो चलाउँछ हो। हेट डह्रो कुदाउँछ आम्मा। बिर्तामोड कतापट्टि हो? बिर्तामोड कतापट्टि हो दाजु? बिर्तामोड
बिर्तामोड यही हो।
यहाँदेखि धरान कुन साइडदेखि जान्छ?
धरान यता।
यो तेर्सो है, तल्लोपट्टिदेखि?
पल्लोपट्टि।
हुन्छ, thank you दाजु। ल म चाहिँ धरानतिर लागेँ गाइस। वाउ, सिनोले सानो तर्साएन नि, अडै जाने रहेछ हो। ओ गाइस, यो यहाँदेखिको यस्तो छ अपडेटहरू चाहिँ। धरान यही बाटो गइन्छ धरान?
धरान।
हजुर यहीँदेखि है, निकै टाढै पर्छ होला तेर्सो त।
यही हो। धरान।
हजुर।
यहाँबाट
ए
80 किलोमिटर, 70 किलोमिटर।
हुन्छ हुन्छ, thank you. हो गाइस, यो त मजा कुदाउनुको। दार्जिलिङको चाहिँ यतिको भइदिएको भए त म हिजै पुग्थेँ नि। के भन्छ यहाँ बिर्तामोडहरू त है नाङ्थेँ नि। हैट एकदम मजा आउँदैछ हो। त्यो आँखाबाट आँसु आयो मेरो हावाले गर्दा, ग्लास किन्नुपर्ने रहेछ एउटा। हैट मजा आयो मजा। तपाईँहरूले यो तल्लो रोड देख्दैछ नि, यो तल्लोपट्टि, यो पनि बढाएर ठुलो बनाउने रहेछ है। आम्मामा निकै ठुलो हुने रहेछ यो रोड चाहिँ। अहिले चाहिँ 2 लेन छ, भोलि पर्सि चाहिँ यहाँ 4 लेन हुन्छ होला है सायद। चेक आउट this view है, एकदमै दामी छ। आम्मामामामा के दामी हो है।
पहाडहरू देख्न सक्नुहुनेछ हो। एकदमै दामी। आज चाहिँ कुदाएको कुदाएकै त्यस्तो दुःख पनि पाएको छैन हो, तेर्सै तेर्सो छ। सो त्यही कारण मजा आउँदैछ होइन। अब भोकले चाहिँ अलिकति चाप्दैछ, चाप्नु चाहिँ टाइमहरू केही आएको छैन हो। खाना बिहान केही नखाइ निक्लेको। सो त्यही हो गाइस, अलिकति भोक चाहिँ लागिरहेको छ। हेट गाइस, मेरो भारी लड्यो। लडेको हो? राख्दा लडिगयो नि दाजु। हैट, हुन्छ, यो लोड साह्रो लोड छ कि थाम्नै सक्दैन र अलिकति।
ए अँ, त्यो अलिकति उकालोमा घच्याक्क भयो भने त यो तान्छ नि पछाडि।
हजुर हुन्छ, thank you दाजु। यता धरान यही बाटो जान्छ है? ए हुन्छ दाजु, हुन्छ, धन्यवाद धेरै धेरै। हजुर हजुर हजुर।
साइकलमा जाने हो?
सो म चाहिँ खासमा तपाईँहरूले यहाँ दमक देखाउनुको लागि रोकेको, लडिगयो नि हो। यहाँ दमक चाहिँ 14 किलोमिटर चाहिँ, कुन के भन्ने 30 कुन कति किलोमिटर छ। दमक चाहिँ कति 14 किलोमिटर छ हो। यहाँनिर फोनमा रिचार्ज सकिएछ डेटा है, डेटा हाल्ने यहाँ भिडियो हाल्दै थिएँ नि त। यहाँनिर उयो रिचार्ज हाल्छ, उयो डेटा नेटप्याक,
हजुर।
नेटप्याक हाल्छ आन्टी?
अँ,
रिचार्ज हाल्दैन है
रिचार्ज डाइरेक्ट पैसा किनेर।
अनलाइन?
अँ, त्यस्तो हाल्दैन,
उयो नेटप्याक पाउँदैन?
पाउँदैन।
ए हुन्छ। त्यही हो गाइस, एकदमै गर्मी भइसकेको छ। आमामामामामा, हेट 9 बज्न आँटेछ, 8-9 बज्नै आँट्यो हो। म यहाँ भिडियो हाल्नुपर्ने हो, अझै 1 जिबी जस्तो डल्लै छ। सो त्यही कारण हाल्नुको लागि आएको। यहाँनिर डेटै छैन रहेछ हो, फेरि महँगो महँगो रहेछ यतानिर। सो त्यही हो गाइस, कहाँनिर पाउँछ? यहाँदेखि दमक 11 किलोमिटर मात्रै छ हो। सो दमकै गएर हाल्छु होला सायद, खाना पनि त्यही खान्छु है। So stay tune guys. टोपी कस्तो देख्दैछौ? एल्टरे टोपी गाइस, घाममा दामी हुन्छ हो। ए एट एकदमै घाम छेल्नुको लागि चाहिँ दामी हुन्छ होइन। अघि चाहिँ हेलमेट लगाइराखेको थियो, अब चाहिँ यो हो। ए गाइस, यसो यहाँदेखि चाहिँ दमक 6 किलोमिटर भन्दै थियो हो। तर मेरो चाहिँ यहाँनिर रिचार्ज हाल्दाखेरि यो टायर पङ्चरै भएछ यहाँनिर हो। पङ्चर भएको कि हावा गएको के हो के हो, यहाँनिर हावा हाली हेर्छु हो। फेरि गएछ भने चाहिँ के भन्छ, म ट्युब छ, ट्युब चेन्ज गर्छु हो। सो यस्तै छ यहाँदेखिको चाहिँ जग्गाहरू हो। हावा गयो, हावा गाइस, हावा गयो टायरमा। टायर पङ्चर भयो जस्तै छ। हेट हो नि, ल हो, कहाँ पो फेरौँ हौ टायर त, अलिक परै फेर्नुपर्छ होला फेर्नु चाहिँ। हावा गयो नि हौ फेरि। म चाहिँ यहाँनिर दमक पुग्नै आँटेको थियो। दमक पुग्न आँट्दाखेरि चाहिँ यहाँनिर टायर पङ्चर भएर चेन्ज गर्नुको लागि रेडी पार्दैछु हो यहाँ ठाउँमा। सो त्यही हो गाइस, अहिले चाहिँ यहाँनिर मेन रोड चाहिँ यहाँनिर छ, यहाँ पर जानुपर्ने हुन्छ। र अहिलेको अपडेट चाहिँ त्यही हो, यहाँनिर टायर पङ्चर भएर आफै चेन्ज गर्नुपर्ने हालत आइराखेको छ है। सो त्यही हो गाइस, एकदमै ढिलो भइराखेको थियो, एकछिन रिचार्ज हाल्नु बसेको थिएँ कि टायर पङ्चर भएछ, त्यही हो।
त्यतिखेर हामीलाई भन्ने बेलामा किन भन्नु नभएको र नि अहिले चाहिँ अहिलेको भनेको त्यही भन्नु।
हजुर।
आउनुलाई यतै।
ए हुन्छ, कल छ कि अलिकति हात चाहिँ धुनु पऱ्यो म, कल छ?
अनि धारा पनि छ, कल पनि छ।
ए हुन्छ, म अलिकति हात धुनु पऱ्यो। के अब चाहिँ यहाँनिर सामानहरू हाल्ने हो। यहाँ दिदीले खाजा खानु बोलाउनु हुँदै थियो। यहाँ पनि त्यस्तै हो, हेल्प त अब गरिहाल्छ है उता यता। सो त्यही हो, बिचमा अलिकति हो, त्यही कारण चाहिँ एक्स्ट्रा ट्युबहरू के के बोकिराख्नुपर्छ, अलिक दुःख पाउँदैन। अहिले अलिकति दुःख दियो, ठिकै छ, केही छैन है। मेरो जुन चाहिँ यो सामान ब्याग स्याग सबै बाँधिसकेँ होइन। यहाँ तल दिदीले चाहिँ खाजा खानु बोलाउनु हुँदैछ।
सो खाजा खानु गएर चाहिँ त्यहाँदेखि फेरि लाग्ने सबै माइलो रहेछ, ठिकै छ। र दिदीले खाजा चाहिँ चिया अनि यहाँ थुक्पा दिइरहेको छ होइन, दिदी चाहिँ पर छ। सो त्यही हो गाइस, अब यहाँदेखि चाहिँ 65 किलोमिटर रहेछ धरान पुग्नु चाहिँ। सो आज त पुग्छ होला सायद धरान है। सो let's see, अहिले चाहिँ 10 मात्रै बज्दैछ बज्नु चाहिँ, यहाँदेखि तेर्सै तेर्सो मात्रै रहेछ हो। सो हेरौँ कति बजी पुग्छ के हुन्छ है। सिधै जानुपर्ने रहेछ हो धरानको लागि चाहिँ। धरान धरान गाइस धरान। अहिले चाहिँ यहाँ तपाईँहरूले देख्दै गरेको चाहिँ दमकै उयो यसको टायर उक्की जान आँटेको छ, क्या बब्लिङ हुँदैछ। इटारीसम्म मात्रै पुग्नुपर्छ, यहाँदेखि चाहिँ 32 किलोमिटरदेखि उकालो चढ्नुपर्छ है। सो यस्तो चाहिँ आउँदै चाहिँ yes guys, yes, on the way, yes yes, रमाइलो गर्दै धरान साइडतिर है। एकदमै मजा आइरहेको छ होइन। पछाडि फ्ल्याग पनि मजाले हल्लिरहेको छ। र यो फ्ल्यागको डन्ठी चाहिँ हिजो भाँची गएर ओह्रालो आउँदा छोटो छोटो देख्दैछ हो। कोही बात नै, मुर्गीका दाँत नै। मलाई ऊ भैयाले भेटेँ यहाँ पछाडि ऊ अलिक जोस बढाइदिएको त पछाडि आइपुगेछ। ओए मेरो टोपी झन्डै उखाली लग्यो। यो भयो यो ओए के सानो सानो गाडीहरू आइहाल्छ हौ। सो अगाडि चाहिँ यस्तो छ हो। अनि यहाँ तल्लोपट्टि उयो छ, के भन्छ पोखरी। गाइस दामी मजा मजा। र त्यही हो रमाइलो। ओके सो म चाहिँ यहाँनिर नरिवल पानी खान आएको हो। यहाँ मकै खाएर अब यहाँनिर नरिवल पानी खाने यसो मेलो मेसो।
हिजो पनि कता कुचु भएको रहेछ र एक डल्लो फाल्ने भरे अघि बिहान हेरेको त
नरिवल पानी कति छ आन्टी? हेरी हेरी कि
फेरि यो 200 हो त 150।
राम्रा फतल पुतुल के सबै कता कुचु भएको पो ल्याएको
150को दिनु, खाने अलिअलि काटेर दिनु।
खाने गरी काट्नु।
त्यस्तो भएको नबिक्ने बित्तिकै
आन्टीले काटिदिन्छ हो। अनि यहाँ उँधि चाहिँ यस्तो रहेछ नरिवल।
अनि अन्तिममा भएर भयो त।
सक्खरखण्ड हो यो आन्टी?
बिक्नु परेन, म चाहिँ जहिले फाइदा भएको
सिमल तर
सिम्बल तरुल, यो चाहिँ घर तरुल।
छ र मलाई।
घर भाइ त
यो 80 रुपियाँ केजी लानु, बोनीको बेला भर्खर आएको चिज हो, 80 रुपियाँ केजी लानु।
हुन्छ हजुर। हस्।
200 हो।
तपाईँलाई 100 लिइरहेको छ, म त 80 रुपियाँ।
मडङ भन्ने ठाउँ जुन चाहिँ इटारी पुग्नै आँट्यो है, यस्तै 20 किलोमिटर है कति यसो 20 किलोमिटर छ होइन। र यहाँ बाटोमा चाहिँ मकै खाँदै हिँड्दै हो। अहिले मात्रै खाएको, पर त्यो दिदीहरूले खाजाहरू दिएको थियो हो, त्यहाँदेखि चाहिँ मैले खाएकै थिएन। अनि यहाँ साइकल चाहिँ यहाँ छ। र मकै टेस्ट गरी हेरौँ कस्तो हुन्छ। गुलियो रहेछ गाइस, दामी हाम्रो जस्तै। यहाँनिर छ हो, हाइवे चाहिँ यहाँनिर छ। त्यही हो गाइस, रमाइलो गर्दै धरान
धरान यता।
यतै हो।
हजुर, सिधै सिधै मेन रोड। अहिले पुरा पर पर यता ल।
ए ए हुन्छ हुन्छ, thank you.
Welcome.
र अहिले म चाहिँ इटारीमा आइपुगिसकेको छु हो। अब यहाँदेखि धरान चाहिँ त्यही 17 किलोमिटर छ। र त्यो हो गाइस, भयो भने चाहिँ म अनिस पनि भेट्छु है, अहिले जाँदा जाँदै भेट्छु। त्यो कतिजनाले चाहिँ भेट्नु भनेको थियो नि त, सो त्यही हो, भयो भने चाहिँ म भेट्छु। सो तपाईँले यहाँ मेन चोक देख्नु सक्नुहुनेछ। अब यहाँदेखि हेर्नुपर्छ कुन साइड जानुपर्ने भनेर है गाइस। यो बाटो जानुपर्ने होला मलाई धरान है, यो बाटो भन्दै थियो। सो let's see guys, अहिले चाहिँ 1:30 बज्न आँट्यो। एकदमै ममा हरेस लाग्यो नि हौ मलाई। अब म चाहिँ यहीँदेखि लाग्यो धरान यता हो। ओके सो एक फन्का घुमेर गइन्छ हो धरान चाहिँ यही साइड। सो हौ म त हिर्काइ पठाइदिन्छु है फेरि, जेसुकै होस् नि।
Just it's a part of joke हो गाइस, हल्का रमाइलो। अब धरानतिर लागिन्छ। है टनर त फुटेको जस्तो सनस्क्रिनभित्र छ कि निकाल्नै निकालेको छुइनँ। तपाईँले देख्न सक्नुहुनेछ एकदमै दामी बबाल छ रोड पनि। आमामामा हैट मजा छ मजा गाइस मजा। Check out this view. अम्बो एकखेप त्यो धनुकार छोडी पठाएको जस्तो हुन्छ नि, एकखेप गयो भने चाहिँ सिधै सिधै सिधै। आमामामामा आज मैले त्यही हो बिहान 6 बजी 6:30तिर निक्लेको, अहिले 2 बजे हो। अनि 2:30 3 बजीसम्म चाहिँ 103 किलोमिटर कभर गर्ने रहेछ है गाइस मैले। यसो अघि चाहिँ मैले अनिसलाई कल गरेको थिएँ हो, अहिले आएर कल गर्नु भन्दै थियो। सो अब फेरि गरी हेर्छु है कहाँनिर छ, र तपाईँहरूको लागि एकखेप भेटिदिउँ भनेर चाहिँ यहाँनिर भनेको। 3 पनि टक्कै बज्यो हो।
हेलो,
ए कहाँनिर हुनुहुन्छ?
म चाहिँ नेपल लाइन हो।
हजुर
तिमी कहाँ छौ ठ्याक्कै अहिले?
अहिले म यो यामाहाको सोरुम छेउमा।
ए अझै माथि आउनु पर्छ, सिधै घन्टा घर आऊ त।
ए घन्टाघर?
सिधै आऊ।
ए हुन्छ ल। अङ्कलजी यहाँ घन्टाघर कहाँनिर छ? घन्टाघर
यो बरपिपल होइन, माथि बरपिपल आउँछ।
ए त्यहाँ है, हुन्छ
यो बरपिपल होइन, माथि बरपिपल आउँछ।
हुन्छ। ए यो चाहिँ धरानको जाम है गाइस, धरानको जाम। त्यसका बाजेका झन्डै गयो ओह्रालो। लो अनिस चाहिँ यहाँ छ हो। ए ठिकै हुनुहुन्छ?
ठिक छ ठिक छ।
तपाईँको फ्यानहरूले यहाँ भेट्नु कि भेट्नु भने कि एउटा चाहिँ मै पनि हो।
ल भाइ त आउन एकछिन यहाँनिर।
ए
हामी त उता रेस खेल्न निक्लिँदै गरेको क्या,
ए अहिले आमामामा।
म त्यही भएर हतारमा छु क्या।
ए हजुर
अनि त्यता कहाँसम्म हो?
म न्यु दिल्ली।
उता दिल्लीसम्मै जाने एक्लै हो?
अँ यता पोखरादेखि पनि जान्छ नि है?
उताबाट जान्छ पश्चिमबाट।
ए हजुर
उसको चाहिँ यहाँ चाहिँ के छ भाइ? ठिक छ हो।
हेलो दाइ, हिजो पनि भेट्न आएको होइन म? कता मङ्गलबाट लिइरहेको
ल यहीँ जाउँ न झन्डा यहीँ
कहाँ पाइन्छ?
यहाँ हो, मेयरमा पाउँछ त।
यहाँ पाइन्छ ओइ, यहाँ पाइन्छ।
अनि अनि तिमी यहाँ अर्कोलाई खिच्नु आउनु बाबु, यो खिच खिच
ए दुईजना।
एउटा।
ल हाम्रो यसो फोटोसुट
ल
ग्रुपमा।
यहाँ यहाँ
ल खिच्दै भाइ, अलिक अगाडि आऊ।
अलिकति अगाडि, त्यहाँबाट खिच।
होइन, त्यो साइकल त राख्नुपर्छ होला हौ। होइन
सक्दैन होला है उचाल्नु। ल त
कसरी कुदाउनुहुन्छ हौ? दाइ उकालोमा विली ओइ पिण्डेश्वरी मन्दिरको उकालो।
उसको साइकल चाहिँ
आम्बो हेर न रेटै।
कहाँ? ओइ ओइ ओइ
ढल ढल ढल
विली जान्छ दाइ।
भाइ भाइ तिमी चाहिँ यता आऊ त, यहाँ यताबाट खिच्देऊ, अगाडि आऊ।
बाइकमा निकै लडाइसकेको योहरू। यहाँ दाजुहरूले चाहिँ सघाइ नि उचाल्नु।
कर्नरिङ गर्दा त झन् आम्बो दाइ अनि
ल ल ल उताबाट खिच्देऊ।
यस्तो चाहिँ खिचौँ ल लु।
ल
ल्या यो त के हो त नि?
यो दामी हुन्छ।
ल आऊ।
यसो अहिले चाहिँ यहाँनिर हल्का यता हाम्रो अनिस दाइले ग्लोभ्सहरू पनि अफर गरिदिइरहनु भएको छ हो। सो ग्लोभ्सहरू चाहिँ यहाँ छ, दुईवटामा एउटा चोइस दिएको थियो, अहिले हेर्नुपर्छ। अनि यहाँनिर ग्रिप पनि दिइराखेको छ हो, यहाँ हाल्नुहुँदैछ। सो त्यस्तै हो।
अहिले म मेरो पसलमा पनि लान्छु।
यहाँनिर भाइहरूले चाहिँ झन्डा हल्का हालिदिइराखेको छ हो। सो अब चाहिँ दुइटै भइहाल्यो। धेरैजनाले चाहिँ कमेन्ट गरिराखेको थिएछ नि नेपालको पनि झन्डा हाल भनेर। सो कहीँ नपाएर चाहिँ म त्यतिकै आइहालेको थिएँ। र यो इन्डियाको फ्ल्याग पनि नयाँ हाल्नु भन्दै थियो, कहीँ पाइनँ मैले, त्यही पनि हो।
इन्डियाको त पाइँदैन होला।
सो त्यस्तै हो, यहाँ पाउँदैन है।
यहाँ खै थाहा भएन।
मलाई चाहिँ यहाँनिर अनिस दाइले रुम पनि मिलाइदिनु भएको छ हो। सो लाइन छैन,
लाइनै छैन त, बाहिरबाट रहेछ त्यहाँ पल्लोबाट।
त्यहाँ पनि रहेछ त। सो यहाँनिर रुम चाहिँ यस्तो छ हो भाइहरू। यता हाम्रो यो रुम मिलाइदिने चाहिँ यता हाम्रो दाइ छ, ल धन्यवाद धेरै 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 हो।
यहाँ ठिकै छ। हाम्रो यता पेडलर्स धरान खास चाहिँ होइन, डटपट हानिदिने धरानको पेडलर्स धरान भन्ने ग्रुप छ साइक्लिङको।
सो त्यही हो। हजुर, ए हजुर, ए हजुर,
ल अब यस्तै छ होइन, दसौँ दसौँ बस्नु पऱ्यो, के गर्नु
भइहाल्छ। सो बाहिर चाहिँ के भन्नु, बजारै छ हो। अनि यहाँनिर हल्का रमाइलो गर्दै अनि
अब यस्तै छ बजारमा चाहिँ। अब हेर खाजाहरू खानु पऱ्यो भने तिमी यता फेरि यताउति त्यस्तो खासै पाउँदैन,
हजुर यहाँ चलिहाल्छ टाढो बाटोमा त हो, भइहाल्छ।
यताउता डुल्नु भइहाल्छ क्या।
हजुर, ए हुन्छ, thank you. उयो भरे कति बजी आउनुहुन्छ?
भरे हामी आउँदैनौँ अरे, एकैचोटि भोलि बेलुका मात्रै आउँछौँ।
ए हो, ए भनेपछि ल
त्यही भएर त नम्बर दिनु लागेको किन छोडेर।
ए
त्यो केही भयो भने दाइले नडराइकन अप्ठ्यारो नमानिकन कल गर्नु है त।
ल ल, thank you thank you, धेरै धेरै धन्यवाद छ हो।
ल भेट्दै गरौँ है। नम्बर कुन पो हो, म यसो केही भयो पऱ्यो भने मलाई भनिदेऊ न।
मेरो नम्बर त म कल गर्छु ल, मलाई याद छैन कि। ए
4 बज्यो, हामी 6 बजी पुग्छौँ दाइ।
पुगेकै पुगेकै छ भने त राति हुन्छ, त्यही भएर लाइट बोकेको थाहा छैन।
अन्त लाइफ could be dream. लु लाइट छैन पर्छ।
अब यहाँ तिमीलाई डाटाहरू नेट चलाउनु पऱ्यो भने डाटाहरू थाहा छ तिमीलाई चलाउने?
हजुर,
थाहा छैन होला।
मैले उयो चाहिँ गरेको छु अघि पर दाजुले हालिदियो कि बाटोमै, अनि त्यो फेरि कन्भर्ट गर्नु पर्दो रहेछ हो।
ए पैसा हालिदिनु भयो, कन्भर्ट गर्न आउँछ?
हजुर हजुर, गरिदिएको छ 7 दिनको, 300 200को गरिदिएको छ, 7 डेजको अनलिमिटेड रहेछ कि।
ए ए ए ए के नाम के हो यार, नाम अहिलेसम्म?
म चाहिँ गरिराखेको SUSIL लेखिराख्नु।